नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति हाम्रो प्रदेश सातै दिन सातै प्रदेश कार्यक्रममा कर्णाली प्रदेशबाट हार्दिक हार्दिक स्वागत छ। म विवश कुमार सेजुवाल। दर्शकबिन, हामीले यस कार्यक्रममा विभिन्न विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ। कहिले राजनीतिक, कहिले सामाजिक, कहिले सांस्कृतिक र कहिले पर्यटकीय विकासका कुराहरू पनि हामीले गर्दै आइरहेका छौँ। यस्तै गरेर आज हामी कालीकोट जिल्ला पचाल झरना गाउँपालिकाको पचाल झरना र त्यहाँका विकास निर्माणका विषयवस्तुहरूको बारेमा हामी कुराकानी गर्नेछौँ। आज हाम्रो प्रदेश कार्यक्रममा कालीकोट जिल्ला पचाल झरना गाउँपालिकाका अध्यक्ष खड्गराज सेजुवाल विश्वप्रकाशलाई हामीले निम्त्याएका छौँ। स्वागत छ अध्यक्षज्यू यहाँलाई।
धन्यवाद छ।
तपाईँ पचाल झरना गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। तपाईँले जितेको एक वर्ष बितिसक्यो। तपाईँले अहिले आफूले बुदागत हिसाबले भन्दाखेरि पचाल झरना गाउँपालिकामा तपाईँले के के विकास निर्माण गर्नुभएको छ र आफूले गरेको कामप्रति तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ?
यो विषयमा खास गरी एक वर्ष कार्यकाल हाम्रो पुरा भएको छ। यो एक वर्ष अवधिको हिसाबले हेर्दाखेरि केही अनुभव सँगाल्ने वर्षको रूपमा पनि हामीले यसलाई लिएका छौँ, पहिलो कुरा। दोस्रो कुरा, यो वर्षको काम कारबारका हिसाबले हेर्दाखेरि हामीले धेरै कामहरू सम्पन्न गरेका छौँ। खास गरी हामीले हाम्रो तत्कालीन एक वर्षको लक्ष्यका हिसाबले पहिलो लक्ष्यको भनेको पचाल झरनालाई स्थापित कसरी गर्ने, कायम कसरी गर्ने र यो झरना एसियाकै अग्लो झरनालाई संसारभरि कसरी फैलाउने फिजाउने भन्ने कुरा थियो। यो काम हामीले गत साल गाउँसभा सम्पन्न लगत्तै यो कार्यबाट हामीले नयाँ कामको थालनी गरेका थियौँ। पहिलो काम भनेको पचाल झरना पदयात्रा गरी पचाल झरनाको मापन गऱ्यौँ र पचाल झरनाको उचाइ बारेमा विविध कुराहरू थिए। यसको उचाइ कति हो, यो कति अग्लो छ, यो कुन स्तरमा छ भन्ने प्रकारका विविध बुझाइहरू थिए। यी बुझाइहरूलाई एक बुझाइ गर्ने गरिकन पचाल झरना 381 मिटर अग्लो स्टेट झरना हो। 381 मिटरबाट झरेको झरना भएको हुनाले यो एसियाकै पहिलो र सबैभन्दा बढी अग्लो झरना हो भनेर हामीले पहिलो सरकारको तर्फबाट आधिकारिक रूपमा हामीले घोषणा गऱ्यौँ। पहिलो कार्य हाम्रो यो थियो र त्यसपछि अन्य समग्र विकास निर्माणका कामहरू सँगसँगै समग्र काम कारबारहरू अगाडि बढाइरहेका छौँ। त्यो हिसाबले हेर्दाखेरि हामीले सडक सञ्जालहरू पनि हामीले केही तत्कालीन लक्ष्यका हिसाबले हेर्दाखेरि हामीले 3वटा ठाउँमा सडकको लक्ष्य राखेका थियौँ। ठाँटी भैँसे सैन्यबाट ठाँटीसम्म, भुराबगरबाट सर्कासम्म र डौठेबाट सिकुसम्मको लक्ष्य थियो। यो तीनवटै सडकका कामहरू सम्पन्न भएका छन्। हामीले खानेपानीको लक्ष्य राखेका थियौँ। कम्तीमा 3वटा वडालाई एक घर एक धारा सम्पन्न गर्ने, प्रत्येक घर घरमा धारा खानेपानीको अभाव छ, समस्या छ, त्यो काम पनि सम्पन्न भएका छन् र लगायतका थुप्रै अन्य जे जति कामहरू विकासको लक्ष्य राख्यौँ र कामको सुरुवात गऱ्यौँ, ती सबै कामहरू सम्पन्न गरेर हामीले अहिले नयाँ वर्षमा प्रवेश गरेका छौँ। गत सालको परिणाम र लक्ष्यका हिसाबले हेर्दाखेरि हामीले धेरै माथिबाट कामहरू सम्पन्न भएका छन् भन्ने लाग्छ। यो हिसाबले हेर्दाखेरि मैले सुरुमा पनि भने अलिकति यो अनुभवको वर्ष थियो। हामीले नियम कानुनहरू नबनिसकेको अवस्थामा, सङ्घीय सरकारले केही नियमहरू नबनाइसकेको अवस्थामा र प्रदेश सरकारले पनि, प्रदेश सरकार र सङ्घीय सरकारको निर्वाचन पनि अलिकति ढिलै भयो। पहिला स्थानीय सरकारको निर्वाचन सम्पन्न भयो, तसर्थ ती दुईटै सङ्घ र प्रदेशबाट नियमावली नबनिरहेको अवस्थामा हामीले एक्लै नियमावली बनाउन पर्ने स्थितिको बिचमा हेर्दाखेरि केही सङ्घीय सरकारसँग र प्रदेश सरकारसँग नियमहरू बाँझिन सक्ने, कानुनहरू बाँझिन सक्ने अवस्था हुनाले हामीले केही नियम र कानुनहरू त्यति बेला बनाउन सकेनौँ। अहिले हामी समग्र त्यो अनुभव र शिक्षासहित अहिले नयाँ वर्षको हामी सुरुवात गर्दैछौँ र समग्र हिसाबले हामी परिपूर्ण, व्यवस्थित, योजनाबद्ध ढङ्गले अगाडि बढ्न खोजिराखेका छौँ र यी सबै कामहरू एउटा सेटमा र व्यवस्थित ढङ्गले अगाडि बढिरहेका छन्। त्यति मात्रै होइन, यो वर्षको अन्तिममा हामीले यही पचाल झरनालाई स्थापित गर्ने उद्देश्यका साथ पचाल झरना पर्यटन तथा सांस्कृतिक महोत्सव पनि वैशाख 1 गतेबाट 5 गतेसम्म भव्य एवं शानदार रूपमा सम्पन्न गरेका छौँ। त्यससँगै हामीले समग्र अबको गाउँपालिकाको गुरु योजना पनि हामीले निर्माण गर्दैछौँ र त्यो पनि हामी अन्तिम चरणमा पुगेका छौँ, जुन 5 वर्षे गुरु योजनासहित अब अलिकति व्यवस्थित र सेटमा अगाडि बढ्ने गरिकन समग्र काम कारबारलाई हामीले व्यवस्थित गर्न खोजिरहेका छौँ र योजनालाई, विकासलाई योजनाबद्ध ढङ्गले र व्यवस्थित ढङ्गले अगाडि बढाउने गरी हामीले सोचिराखेका छौँ।
तपाईँले पचाल झरना पर्यटन विकासको निम्ति महोत्सव पनि आयोजना गर्नुभयो। नेपालकै सबैभन्दा अग्लो झरनाको रूपमा पचाल झरनालाई स्थापित गर्नको लागि विभिन्न निकायमा तपाईँले आफ्ना कुराहरू राख्दै पनि पर्यटन मन्त्रीसम्म तपाईँ पुग्नुभयो र तपाईँ जितेर आइसकेपछि तपाईँ आफै पनि युद्धकालीन कार्यकर्ताबाट तपाईँ सत्ता प्रमुखमा अहिले जसरी आफू आउनुभएको छ, त्यो सत्ता समिति चलाउँदाका अनुभूतिहरू र सत्तासँगै रहेर आफूले सत्ताको नेतृत्व गरेर चलाउँदा अनुभूतिहरूमा तपाईँले के भिन्नता पाउनुभयो?
यो हिसाबले तपाईँ हेर्दाखेरि मलाई कस्तो लाग्छ भने स्वाभाविक रूपमा हाम्रो सोचाइ र बुझाइमा सही हुने हो भने सबै कुराहरू सही हुन्छ जस्तो लाग्छ। यदि हाम्रा आफ्ना बुझाइ र सोचाइहरूमा गलत भयो, केही गलत ढङ्गले बुझ्छौँ भने सबैतिर गलत देखिन्छ र गलत ढङ्गका काम कारबार पनि अगाडि हुन जान्छन्। तसर्थ त्यो हिसाबले हेर्दाखेरि म हिजो युद्धकालीन आवश्यकता, युद्धकालको अवस्था, युद्धकालीन अवस्थाका सत्ताका बिचबाट पनि म प्रमुख भएर अगाडि बढेको हो। त्यो हिसाबले पनि हेर्दाखेरि र अहिलेको बाटो नाप्दाखेरि के हो भने युद्धकालीन एउटा सोचाइ बुझाइ, एउटा जोस जाँगरका साथ हाम्रो केन्द्रीकृत थियो। समग्र आवश्यकता पूर्ति गर्ने गरिकन आर्थिक परिचालन, समग्र योजना परिचालन, समग्र विकास निर्माणको परिचालन सहितको अगाडि बढ्न सक्ने अवस्था थिएन। तर सोचाइ बुझाइ र उत्साहले केन्द्रीकृत भएर अगाडि बढेको कुरा हो, त्यो युद्धकालको परिवेशको कुरा हो। तर अहिले जोड्दाखेरि अहिले अलिकति हामीसित केही गरौँ भनेपछि साधन र स्रोतहरू पनि केन्द्रीकरण छ, आर्थिकहरू पनि केन्द्रीकरण छ। हामी योजना बनाउन सक्छौँ, बजेटिङ गर्न सक्छौँ र समग्र काम कारबारहरू एउटा सेटमा र व्यवस्थित ढङ्गले अगाडि बढाउन सक्छौँ। यो व्यवस्थित ढङ्गले अगाडि बढ्न सकिन्छ जस्तो लागिराखेको छ। तर सवाल के मात्रै यो जस्तो लाग्छ भने युद्धकालमा एउटा पार्टीको नेतृत्वमा सञ्चालित सरकार हो, एउटा बुझाइका साथ केन्द्रीकृत सरकार हो। त्यहाँ बिचका अवरोधहरू अथवा आउने चुनौती र जटिलताहरू एउटा पक्षतिरबाट मानौँ तत्कालीन सरकार पक्षबाट र राज्यसँग भेट्नुपर्ने, लड्नुपर्ने अवस्थाको बिचबाट चुनौती र जटिलताहरूको बिचबाट अगाडि बढ्नुपर्ने अवस्था थियो। तर समग्र काम कारबार हामीले जो लिएको लक्ष्य र त्यसका निम्ति अगाडि बढ्नका निम्ति के थियो भने हामी सजिलैसँग र स्वतन्त्र ढङ्गले अगाडि बढ्न सक्ने अवस्थामा थियौँ। तर अहिले स्वयं हामी सरकारको नेतृत्व गरिराखेका छौँ, स्वयं हामी सरकारमा छौँ। तसर्थ अहिले समग्र साधन र स्रोतको केन्द्रीकरण गरेर समग्र ढङ्गले र व्यवस्थित ढङ्गले अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ।
तर स्थानीय स्तरमा एक थरी मान्छेहरू माओवादीहरू सत्तामा गएर बिग्रिए र माओवादीबाट आएका मान्छेहरू सत्ता सञ्चालनमा गएर ठुलो जनताप्रति कुठाराघात गरे भन्ने विश्लेषण छ। तपाईँलाई के लाग्छ यो विषयमा?
यो मलाई के लाग्छ भने यो केही कुरा सही पनि छ। कुन आधारमा सही छ र कुन ढङ्गले यो सही छ जस्तो लाग्छ भने युद्धकालमा अलिकति हामीले बढी नै आकलन गरेकै हो, सपना अलि ठुलै देखेकै हो, लक्ष्य अलि हामीले बढी राखेकै हो। तर जब वार्ता, समन्वय र सहकार्यको बिचबाट अगाडि बढ्यौँ कि हामीले युद्ध लड्दै जितेर एक ढङ्गले फाइनल गरेको भए तत्कालीन सरकारलाई राज्यलाई परास्त गरेर ध्वस्त पारेर हाम्रो आफ्नै खालको सरकार निर्माण गर्न सकेको भए त्यो कुरा सही कुरा थियो। हामीले जे भनेका थियौँ हामी त्यही ढङ्गले अगाडि बढ्न सक्थ्यौँ र हाम्रा लक्ष्य र उद्देश्यहरू जुन ढङ्गले अगाडि बढाइराखेका थियौँ त्यसैलाई नै कायम गर्न सकिन्थ्यो। त्यसो नभएर हाम्रो लडाइँ, हाम्रो त्यति बेलाको सङ्घर्ष सहमति, सम्झौता र सहकार्यमा गयो र वार्ताका माध्यमबाट अगाडि बढ्यो। र वार्तामा माध्यमबाट अगाडि बढिसकेपछि र सहकार्य र सम्झौता गर्दाखेरि स्वभावैले के हुन जान्छ भने दुईटै पक्षका बराबरी कुराहरू लैजानुपर्ने, दुईटै पक्षका नाराहरूलाई सम्बोधन गर्नुपर्ने, दुईटै पक्षका लक्ष्य र उद्देश्यहरूलाई समानान्तर बनाएर अगाडि बढ्नुपर्ने स्थितिको बिचबाट हेर्दाखेरि स्वाभाविक रूपमा हामीले केही छोड्नु पर्थ्यो र हामीले केही लक्ष्यहरू छोड्यौँ पनि। केही तत्कालीन स्थितिको बिचबाट हेर्दाखेरि माओवादीले जुन माओवादी एजेन्डा उठायो, जुन नारा उठायो, जुन लक्ष्य र उद्देश्य लियो, त्यसबाट धराशायी भयो अथवा छोड्यो भन्ने आवाज आउने कुरा त्यो स्वाभाविक कुरा हो जस्तो लाग्छ। तर हामी त्यो विचार, त्यो व्यवहार, त्यो हाम्रो सोचाइ बुझाइ र लक्ष्य र उद्देश्यहरू जो दिएका छौँ, हामी समग्र हिसाबले के स्खलन भइसकेका हौँ त, हामीले समग्र हिसाबले छोडिसकेका हौँ त भन्दाखेरि हामी कर्मिकतामा त्यो बाटो पछ्याउनका निम्ति एउटा स्टेपको रूपमा प्रयोग गरेर हामी अगाडि बढिराखेका छौँ र तिनै नाराहरूलाई कसरी सम्बोधन गर्ने, अहिलेको बदलिएको स्थितिको बिचबाट तत्कालीन ती नाराहरूलाई कसरी सम्पन्न गर्न सकिन्छ, कसरी सम्बोधन गरेर अगाडि बढाउन सकिन्छ भन्ने हामी त्यो छलफलकै प्रक्रियामा भएको हुनाले यो बाहिरबाट आउने कुरा, बाहिर जनसमुदायको कोणबाट अथवा बाह्य कोणहरूबाट माओवादी बिग्रियो, भत्कियो, आफ्ना बाटो छोड्यो भन्ने कुरा स्वाभाविक छ। किनभने हिजो हामीले युद्धको बाटो थियो, क्रान्तिको बाटो थियो। युद्ध र क्रान्तिको बाटोबाट हामी शान्तिपूर्ण बाटोमा छौँ, सहकार्यको बाटोमा छौँ, सहमतिको बाटोमा छौँ, केही लिने र दिने बाटोमा छौँ। त्यसो भएका कारण अहिलेका तत्कालीन उपलब्धि मात्रै के हो जस्तो लाग्छ भने यदि माओवादीले लडाइँ नलड्दो हो त, माओवादीले युद्ध नगर्दो हो त, सङ्घर्ष नगर्दो हो त राजतन्त्र हट्ने परिकल्पना समेत गर्न सकिँदैन। देशमा गणतन्त्र आउने, सङ्घीयता लाग्ने, देश यो सङ्घारमा जाने। अहिले हामी हेर्दैछौँ नेपाल सङ्घीय राज्यमा छ, 7वटा प्रदेशमा छ, कैयौँ गाउँपालिका, नगरपालिका लगायतका स्थानीय तहमा विभाजित छ। एउटा प्रक्रियामा 3 तहमा राज्य व्यवस्था सञ्चालित अवस्थामा छ। र विगतमा के थियो भने केन्द्रीकृत राज्य व्यवस्था थियो, राजाकै बागडोरमा बहुदलीय प्रजातन्त्र भनिए पनि के थियो भने राजाको शासन सत्तामा समग्र काम कारबार अगाडि बढेको थियो। त्यसो हुनाले अहिलेका समग्र उपलब्धि भनेकै माओवादी जनयुद्धले प्राप्त गरेका उपलब्धि हुन्। यही उपलब्धिबाट टिक्ने र अझ केही बाँकी रहेका थप उपलब्धिहरू हासिल गर्नुपर्ने, थप लक्ष्यहरूलाई चुम्नुपर्ने, थप हाम्रा विचार सोचाइ र बुझाइहरूलाई केन्द्रीकरण गर्नका निम्ति के हो भने निरन्तर रूपमा हामी नबिग्रेर सत्तामा जाने बित्तिकै एउटा रोग नै के छ भने मान्छेहरू सत्तामा गइसकेपछि बिग्रिने, भत्किने, खतम हुने, जब बाहिर हुन्छ सडकमा हुन्छ असाध्यै क्रान्तिकारी नारा लाउने, क्रान्तिकारी कुरा गर्ने, तर त्यहाँ गइसकेपछि भत्किने र बिग्रिने यो एउटा विरासत बनेको छ। यसलाई तोड्नुपर्छ, यसको अन्त्य गर्नुपर्छ र आफ्ना लक्ष्य र उद्देश्यमा अडिग भएर निरन्तर रूपमा अगाडि बढिराख्ने हाम्रो स्पिड त्यो पैदा गर्नुपर्छ, स्पिडका साथ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
के छ तपाईँले चुनाव लड्दै गर्दाखेरिका प्रतिबद्धता पत्रहरू जनतामा तपाईँले जसरी लिनुभएको थियो, ती कुनै प्रतिबद्धता पत्रहरूको बारेमा तपाईँलाई फेरि ती प्रतिबद्धता पत्रहरूतिर तपाईँलाई हेर्न मन लाग्छ कि लाग्दैन?
यो यस्तो छ, हामीले जुन प्रतिबद्धता जाहेर गरेका छौँ त्यो प्रतिबद्धता अनुसार मैले दुईवटा कार्ययोजना तयार पारेको छु। एउटा गत साल पहिलो गाउँसभामा मैले कार्ययोजना तयार पारेर मैले पेस गरेँ। थप त्यो कार्ययोजना अन्तर्गत कामहरू के के भएर अब बाँकी के के छन् भन्ने सन्दर्भलाई गत सालको समीक्षा र अब भावी योजना नामक एउटा शीर्षकसहित समृद्ध पचाल झरना हाम्रो चाहना भन्ने एउटा नारासहित अहिले फेरि हामीले नयाँ थप कार्ययोजना तयार पारेका छौँ। त्यति बेलाको प्रतिबद्धता अनुसार समग्र हामीले कार्ययोजना कोरेका छौँ र अगाडि बढिरहेका छौँ। यो अनुसार हेर्दाखेरि हामीले लक्ष्य के राखेका छौँ भने अबको 3 वर्षभित्र पचाल झरना तपाईँलाई थाहा छ यो खडेरीग्रस्त गाउँपालिका हो। यहाँका जनसमुदायले खानेपानीको समेत अभाव छ, सिँचाइ पानी गर्ने पानी धेरै टाढाको कुरा छ, खानेपानी सरसफाइ सम्बन्धी समेत हामीलाई पानीको अभाव समस्या असाध्यै खडेरीग्रस्त नाङ्गा भूगोलहरू, नाङ्गा डाँडाकाँडाहरू छन्। यसैले यो समस्यालाई समाधान गर्नका निम्ति 3 वर्षभित्र प्रत्येक घर घरमा धारा, एक घर एक धाराको नाराका साथ त्यसलाई लागू गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यसहित हामी अगाडि बढिरहेका छौँ। त्यो अनुसार हेर्दाखेरि हामीले कम्तीमा अहिलेसम्म हेर्दा 3वटा वडामा खानेपानीको योजना हामी सम्पन्न गर्दैछौँ। अब क्रमशः अर्को 3वटा, अर्को 3वटा गर्दाखेरि अबको 3-4 वर्षभित्र हामीले 9वटै वडामा हामीले एक घर एक धारा पानी खानेपानी हामी सम्पन्न गर्ने लक्ष्यका साथ अगाडि बढेका छौँ। आगामी 3 वर्षभित्र प्रत्येक टोल टोलमा सडक सञ्जाल विस्तार गर्ने गरिकन हामीले कामहरू सम्पन्न गरेका छौँ। सायद अब यो वर्षसम्म आउँदाखेरि हामीले 6 देखि 9 नम्बर वडासम्मको वडा सञ्जालहरूसम्म टोलसम्म पुर्याउने गरिकन सडकहरू खनिएका छन्, विस्तार भएका छन्। अब अर्को वर्षसम्म जाँदाखेरि यता 2 नम्बर वडाबाट 3 नम्बर वडा, 4 नम्बर वडा र 5 नम्बर वडाका सञ्जालहरू पनि जोड्ने गरिकन आगामी 3 वर्षभित्र प्रत्येक वडा वडामा सडक सञ्जालहरू विस्तार गर्ने गरिकन अगाडि बढाउन खोजिराखेका छौँ। त्यसै गरी सिँचाइ कुलोको असाध्यै अभाव छ, समस्याहरू छ, हामीसित स्रोत पनि छैन। हामीसित स्रोत भनेको हाम्रा अगाडिबाट कर्णाली नदी बगेको छ, तर त्यहाँको एक थोपा समेत पानी हामीले प्रयोग गर्न सकिराखेका छैनौँ। अब त्यसलाई प्रयोग गर्ने गरिकन अब अलिकति हाम्रो गाउँपालिकाभरिमा अहिले एउटा नमुना प्रयोग हामीले जारकोटमै प्रयोग गर्दैछौँ र त्यसको कार्यको सुरुवात भइरहेको छ। अब सायद यसको 10-15 सम्म त्यो काम पनि अब सम्पन्न हुँदैछ। त्यो सम्पन्न भयो र त्यसको प्रभावकारिता हेरिकन हामीले प्रत्येक ठाउँमा लिफ्ट सिँचाइ मार्फत प्रत्येक बस्तीहरूसम्म र प्रत्येक पाखाहरूसम्म लिफ्ट सिँचाइले कर्णालीको नदी पानीलाई सदुपयोग गर्ने गरिकन काम सम्पन्न गर्ने सोचिराखेका छौँ। खास गरी कुलोको हिसाबले हाम्रो स्रोत अवस्था हेर्दाखेरि हाम्रो 3वटा वडामा मात्रै त्यो सम्भावना मैले देखिराखेका छौँ। एउटा चुली पिठाराबाट 1 नम्बर वडाको कुलो सम्पन्न गर्नुपर्छ, कुलमुलोबाट रामनकोट खार्दो हुँदै रामनकोटसम्मको पानी पनि हामीले ल्याउनुपर्छ र बाँचकोटमा 5 नम्बर हेर्दाखेरि तल्लो कोल्थ्यालाई एउटा थायी कुलोको रूपमा विकास गर्नुपर्छ र अगाडि बढाउनुपर्छ। बृहत सिँचाइ आयोजनामा केन्द्रीकृत गरिकन त्यो अनुसार अगाडि बढाउनुपर्छ भनेर हामी लागिरहेका छौँ। अबको 3 वर्षभित्र विद्युत खास गरी हामीले 2-3 वटा स्टेपमा एउटा केन्द्रीय प्रसारण लाइनलाई विस्तार गर्ने गरी अगाडि बढाउन खोजिराखेका छौँ। सायद अबको 2 वर्षभित्र केन्द्रीय प्रसारण लाइन अन्तर्गतको प्रत्येक टोल टोलसम्म पोल पुर्याइसक्ने र विद्युत तानिसक्ने गरी अगाडि बढाउन खोजिराखेका छौँ। अर्को हाम्रो आफ्नै स्थानीय साधन स्रोतलाई केन्द्रीकरण गरिकन लाफाघाट जलविद्युत आयोजनालाई केन्द्रीकृत गरिराखेका छौँ र हामीले योजना अगाडि बढाइराखेका छौँ। त्यो काम पनि एउटा निचोडतिर अगाडि बढ्न खोजिराखेका छ। एक ढङ्गले यो निर्माणाधीन प्रक्रियामा छ। त्यसरी हेर्दाखेरि यिनी समग्र कुराकानीहरू अन्य कृषिमा आधुनिकीकरण कसरी गर्ने, अन्य समग्र समस्यालाई कसरी सम्बोधन गर्ने, हाम्रो स्वास्थ्य सेवामा असाध्यै जटिलता छ, समस्या छ। विगतको साबिकका गाविसहरूमा रहेका 3वटा स्वास्थ्य चौकीले अहिले काम चलाउनु पर्ने अवस्था छ। तर अब त्यसलाई हामीले विस्तार गर्ने र अब अहिलेको यही वर्षबाट अन्य 6 वडामा पनि प्रत्येक वडा वडामा स्वास्थ्य क्लिनिक कम्तीमा प्राथमिक उपचारको समस्याको समाधान गर्ने गरिकन प्रत्येक वडा वडामा स्वास्थ्य केन्द्रको विकास गर्ने र समग्र योजना त्यसरी बनाउन खोजिराखेका छौँ। र जारकोटमा खास गरी अहिले जारकोटमा रहेको स्वास्थ्य चौकीलाई स्तर उन्नति गरिकन त्यहाँ 24 घन्टा सेवा दिने, त्यसपछि त्यसमा प्रयोगशाला सहितको सेवा दिने र एम्बुलेन्स सेवा पनि केन्द्रीकरण गर्ने र त्यो स्वास्थ्य सेवालाई पनि व्यवस्थित गर्ने गरिकन सोचिराखेका छौँ। यिनी समग्र काम कारबारको बिचबाट हेर्दाखेरि मलाई के लाग्छ भने हामीले तत्कालीन जुन प्रतिबद्धता जाहेर गरेका थियौँ, जुन हामीले कार्ययोजना कोरेका थियौँ, त्यो प्रतिबद्धता र कार्ययोजनाका आधारमा हामी कोही सनकका भरमा, लहटका भरमा अथवा कसैले बाटैनिर माग्दै हिँड्ने योजना माग्दै हिँड्न पनि खोज्छन्, त्यसको आधारमा नभइकन योजनाबद्ध ढङ्गले, व्यवस्थित ढङ्गले गाउँसभाको निर्णय, वडाको वडा तर्जुमाको निर्णय र त्यो अनुसार गाउँसभाले सम्पन्न गरेको निर्णयलाई कार्यपालिका मार्फत निचोड गर्दै योजनामा ढाल्दै व्यवस्थित ढङ्गले अगाडि बढिरहेका छौँ। त्यसरी हेर्दाखेरि मलाई के लाग्छ भने हामी व्यवस्थित प्रकारले हाम्रो प्रतिबद्धता अनुसार र हाम्रो कार्ययोजना अनुसार हाम्रा समग्र काम कारबारहरू सम्पन्न भइरहेका छन् र अगाडि बढिरहेका छन्।
अध्यक्षज्यू, तपाईँले यी योजनाहरू बनाइरहँदा विकास निर्माणका यत्रो खाका तपाईँले कोर्नु भएको छ। यी खाकाहरू कोर्ने तयारी गर्दै गर्दा तपाईँ जितिसकेपछि जनताको घर घरमा तपाईँ गएर कुनै प्रतिक्रिया तपाईँ लिन भ्याउनु भएको छ?
म पुगेछु। भौगोलिक हिसाबले मैले भनिसकेँ हाम्रो गाउँपालिका विकटता छ। हामी पुरै बस्ती बस्तीमा डुल्ने योजना बनायौँ भने खास गरी हामीलाई 15 दिनको समय लाग्छ हामीलाई सबैतिर पुग्नका निम्ति। तर पनि म खास गरी गत साल गाउँसभा सम्पन्न लगत्तै एक चरणमा सबैतिर पुगेँ, विजयपछि पनि म पुगेँ, गाउँसभा सम्पन्नपछि पनि पुगेँ। र अब हामीले योजनाको खाका हामीले यो यो कोर्यौँ है, अब हामी यो यो गर्दैछौँ, तपाईँहरूले ख्याल गर्नुहोस्, लाग्नुहोस्, विकासमा केन्द्रीकृत हुनुहोस्। खास गरी हाम्रो गाउँपालिकामा तपाईँले हेर्नुभयो भने विगतमा एउटा समस्या के छ भने विकासी योजनाप्रति विश्वस्त हुनेमा समस्या छ। किनभने काम सम्पन्न गरेका छन्, रकम पाएका छैनन्, दुरुपयोग भएको छ, भ्रष्टाचार पनि भएको छ। विगतका गाविसहरूको बिचबाट हेर्दाखेरि सहमति प्रक्रियामा मान्छेहरूले मनपरी पनि भयो, यो बिचको आधारमा स्थानीय सरकार नभइरहेको बेला अलिकति अराजकता पनि पैदा भयो। त्यसो हुनाले विकास त गर्ने तर पैसा मिल्ने हो कि होइन, कामको श्रमको ज्वाला मिल्ने हो कि होइन भन्ने प्रकारको जनसमुदायमा आशंका थियो। त्यसैले हामीले पहिलो गाउँसभा के अरे पदभार ग्रहण गरिसकेपछि पहिलो एउटा निर्णय हामीले के गर्यौँ भने भ्रष्टाचारको अन्त्य गर्नुपर्छ। त्यसको निम्ति विगतमा भएको भ्रष्टाचार जहाँ जहाँ छ त्यसलाई अब खोतल्नुपर्छ र एउटा प्रक्रियामा लैजानुपर्छ र एक ढङ्गले त्यसको अन्त्य गर्दै हामीले सुरुवात गर्नुपर्छ हामीले भनेका थियौँ। त्यो अनुसार हामीले जो निर्णय गऱ्यौँ त्यो निर्णयअनुसार हामीले जनतालाई जानकारी गरायौँ, ल है हामीले योजना यो यो बनाएका छौँ, तपाईँहरू ख्याल गर्नुहोस्, सचेत हुनुहोस्, यहाँ कहीँ केही समस्या भयो, तपाईँहरूलाई धोका भयो भनेपछि तपाईँहरूले औँलो ठड्याउनुहोस्, भन्नुहोस् हामीलाई, त्यसको आधारमा हामी अगाडि बढ्न तयार छौँ। जोसुकैलाई पनि एउटा कारवाही अनि विगतमा पनि कहीँ त्यस्तो कमी कमजोरी छ भने त्यो पनि तपाईँहरूले रिपोर्ट गर्नुहोस्, हामीलाई भन्नुहोस्, हामी एउटा प्रक्रियामा लिएर त्यसलाई सिस्टममा लिएर त्यसलाई फाइनल गरिदिन्छौँ। र जोसुकै भए पनि यदि गलत गरेका छ, भ्रष्टाचार गरेका छ, अपराध गरेका छ भनेपछि दोषीले कसैले पनि उम्किन पाउनु हुँदैन, गलत गर्नेहरूलाई कारवाही प्रक्रियामा अगाडि लैजानुपर्छ भनेर हामीले यो राख्यौँ। यो भन्दै गर्दाखेरि हामीले समग्र गाउँपालिकाभरि हामीले पुग्यौँ पनि, राख्यौँ पनि। त्योभन्दा पछि हाम्रो काम कसरी अगाडि बढ्यो, के के काम प्रक्रिया अगाडि भएको छ, अनुगमन, त्यसलाई निर्देशन, अनुगमन, यो समग्र प्रक्रियाका सन्दर्भमा पनि हामीले चारैतिर हामी पुगिराखेका छौँ, डुलिराखेका छौँ र जनगुनासो हामीले सुनिराखेका छौँ। त्यो सबै हेर्दाखेरि के लागिराखेका छ भने अलिकति हामी व्यवस्थित ढङ्गले नै अगाडि बढिराखेका छौँ। अब त्यसरी हेर्नुभयो भने हामीले अलिकति गत सालको योजना, पहिलो वर्षको योजना हामीले कस्तो बनाएका थियौँ भने उपभोक्ता मार्फत कामहरू सम्पन्न गर्नुपर्छ, जनता उत्तरदायी हुन्छ, आफ्नो कामप्रति उत्तरदायी हुन्छ। त्यसैले एउटा ठेकेदारी सिस्टममा भन्दा पनि जनताप्रति उत्तरदायी हुने गरिकन सम्पूर्ण कामहरू उपभोक्ता मार्फत अगाडि बढाउने भन्ने हामीले यो सोच्यौँ, त्यसका आधारमा अगाडि बढ्यौँ। त्यसो गर्दै जाँदाखेरि अलिकति जटिलता कस्तो भयो भने मान्छेहरूलाई उपभोक्ता बन्ने, काम सम्पन्न गर्ने, राम्रो काम गर्ने, नमुना काम गर्ने भन्दा पनि त्यसबाट कसरी फाइदा लिन सकिन्छ भन्नेतिरबाट अलिकति नियत मान्छेहरूको समस्या त्यस्तो, उपभोक्ता बन्नका निम्ति हारालुच, उपभोक्ताको पनि अध्यक्ष, सचिव र कोषाध्यक्षका निम्ति मान्छेहरूमा मारामार, अनि त्यो चिन्तन र त्यो प्रवृत्ति जब पैदा भयो, त्यो समस्या देखिसकेपछि अहिले मैले फेरि नयाँ सिस्टममा हामीले के बदल्यौँ भने यो सालबाट हेर्दाखेरि अब 40 लाखभन्दा तलको बजेटलाई हामीले उपभोक्तालाई नदिने, त्योभन्दा माथिको सबै बजेटहरू एउटा ठेक्का प्रक्रियामा र ठेक्का सिस्टममा लैजानुपर्छ भनेका छौँ। 5 लाखभन्दा तलको हामीले योजनै नबनाउने, 5 लाखभन्दा तलको मर्मत सुधार गर्नु परेपछि मात्रै त्योभन्दा तलको सानो बजेट विनियोजित गर्ने, त्योभन्दा 5 लाखदेखि 40 लाखसम्म उपभोक्ता मार्फत काम सम्पन्न गर्ने र त्योभन्दा माथि एउटा ठेक्का प्रक्रियामा र ठेक्का सिस्टमबाट अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यसहित हामी यो वर्षबाट हामी त्यसरी अगाडि बढ्न खोजिराखेका छौँ। त्यसरी हेर्दाखेरि कम्तीमा 25 लाखभन्दा माथिको योजना वडामा छ भने त्यो वडा गौरवको योजना बनाउने गरिकन अगाडि बढाउने वडाले, 80 लाखभन्दा माथिको योजना छ भने गाउँपालिका गौरवको योजना बनाउने र गाउँपालिकाको सम्पूर्ण आवश्यक जनशक्तिसहित केन्द्रीकरण गरेर कामलाई सम्पन्न गरेर अगाडि बढ्ने गरिकन समग्र खाका कोरेका छौँ र त्यो अनुसार हामी बढिराखेका छौँ।
अध्यक्षज्यू, ठेकादारी प्रथा अन्त्य गर्ने भनेर तपाईँहरूले पहिला पनि भनिरहनु भएको थियो। ठेकादारी प्रथाले जस्तै 30 लाखको काम हुन थालेको छ भने मैले उदाहरणको लागि भन्दैछु, ठेकेदारलाई दिँदाखेरि घटेर लिनुपर्ने हुन्छ, कम पैसामा लिनुपर्ने हुन्छ। तर त्यो जुन तपाईँले क्वालिटी, विकास निर्माणको क्वालिटी खोज्नुपर्ने जो हो, त्यो ठेकेदारी प्रथाबाट क्वालिटी प्राप्त गर्न सकिँदैन। त्यो तपाईँले सोचे जस्तो विकास निर्माण हुँदैन, तर उपभोक्ता मार्फत आफूले जस्तो सोच्यो त्यस्तै गर्न सकिन्छ भन्ने एउटा आम जनतामा यो भइरहँदा तपाईँले 40 लाखभन्दा माथिका ठेकेदारी सिस्टममा तपाईँले ठेकेदारलाई दिँदा सबैभन्दा घटीमा आउने ठेकेदारले तपाईँले सोचे जस्तो काम कसरी गर्न सक्ला ठेकेदारले?
यो यस्तो कुराकानी हो। जस्तै मूल कुरा के हो जस्तो लाग्छ भने नियतको कुरा हो। यदि गलत नियत राख्ने हो, भ्रष्टाचार गर्ने नियत राख्ने हो, काम सम्पन्न गर्न नगर्ने नियत राख्ने हो भनेपछि उपभोक्तालाई दिउँ या ठेकेदारलाई दिउँ, त्यसले गलत नै गर्छ। यदि नियत सफा हुने हो, सही ढङ्गले हामीले त्यसलाई निर्देशन दिने हो, सही अनुगमन हुने हो भने सबैतिरबाट त्यो काम सम्पन्न हुन सक्छ र राम्रो हुन सक्छ। मैले त्यसलाई किन हामीले त्यसरी छुट्याउनु पर्ने स्थिति पैदा भयो भने उपभोक्ता मार्फत पनि जाँदाखेरि उपभोक्ताको मेन पद लिनका निम्ति मान्छेहरूलाई मारामार छ। र अझ कहाँसम्म पनि मान्छेले कुराकानी छलफल चलायो भने अहिले यसलाई भ्रष्टाचार के अरे अहिले यसलाई समस्या छ, आर्थिक सङ्कट छ, त्यसैले उपभोक्ता समितिको अध्यक्ष बनाइदिनु पर्यो, सचिव बनाइदिनु पर्यो भनेर मान्छेहरू सोझो सोझो र नाङ्गै ढङ्गले पनि राख्छन्। यो भनेको के हो भने सङ्कट छ, आर्थिक समस्या छ, त्यसलाई उपभोक्ता बनाइदिउँ भन्नुको अर्थ के हो भने भ्रष्टाचार गर्न दिउँ, सोझो तरिकाले यही कुराकानी हो। त्यसो हुनाले त्यहाँ केही जटिलताहरू पैदा भए। त्यसो हुनाले अहिले हामीले ठेकेदार मार्फत गर्दाखेरि के हुन लाग्छ भने एउटा त्यो डबल काम भइराखेको हुन्छ, घटेर लिनुपर्ने हुन्छ, घटेर जो बचेको सबै बचत रकमहरू केन्द्रीकरण गर्दै जाँदाखेरि अर्को एउटा नयाँ योजना बन्न जान्छ। त्यसैले यसको हिसाबले हेर्दाखेरि पनि गाउँपालिकालाई एउटा अर्को आएको थप प्लस नयाँ योजना बन्न सक्ने, एउटै योजनाबाट दुईवटा योजना बनाउन सकिने एउटा यो काम हो।
तर इस्टिमेट त तपाईँहरूले त्यो
यो कारणले हामीले के भन्यौँ, अर्को कुराकानी कहाँ भने हामीले समग्र इस्टिमेट, प्राविधिक अध्ययन, समग्र कुरा के हो भने हामीले हेर्छौँ त्यहाँ। यदि ल त्यो अनुसार भएको छैन भने त्यसलाई हामीले पासै गरिदिँदैनौँ। समग्र अनुगमन गरिन्छ, समग्र कामको मूल्याङ्कन गरिन्छ, अनुगमन हुन्छ र त्यो समग्र एक प्राविधिक मूल्याङ्कनसहित यो ल यो सही छ, सही ढङ्गले सम्पन्न भयो भन्ने कुराको निचोड र निष्कर्ष भएपछि मात्रै हामीले रकमको फर्च्यौट गर्ने कुरा हो। त्यसो हुनाले के हो भने समग्र उसको त्यसको बागडोर नै हाम्रो हातमा हुने हुनाले अब यदि ल मानौ त्यो क्वालिटीयुक्त भएन, त्यसले ठिक ढङ्गले काम गरेन भने त्यसका त समग्र काम कारबारहरू गर्ने कागजपत्रहरूदेखि लिएर समग्र प्रमाणपत्रहरू लिएर समग्र धरौटीहरू हाम्रै गाउँपालिकामै रहेको हुन्छ। यदि ल ठिक ढङ्गले अगाडि बढेन भने हामी एउटा कारबाही प्रक्रियामा अगाडि बढ्न सक्छौँ, एउटा ढङ्गले फाइनल गर्न सक्छौँ जस्तो लाग्छ। यो हिसाबले हेर्दाखेरि हामीले अलिकति ठुला र बृहत योजनाहरूलाई ठेक्का सिस्टम लिने भनेर निचोड गऱ्यौँ र त्यो अनुसार हामी अगाडि बढ्न खोजिराखेका छौँ। यसले के दिन्छ? जस्तै मानौँ हामीले समग्र गत साल उपभोक्ता मार्फत जाँदाखेरि अलिकति केही जटिलता पैदा भयो, त्यसबाट हेर्दाखेरि अलिकति आधा केही नत्र भने 80 लाखसम्म उपभोक्ता मार्फत काम गर्न सकिन्छ, नियमले जाँदाखेरि त्यहाँ गर्न सकिन्छ। तर हामीले त्यसलाई अहिले 40 लाखमा झार्यौँ। अब यसको परिणाम के आउँछ, यो परिणामको अध्ययन गर्ने, उपभोक्ताहरूको निचोड गर्ने, त्यो सहितको यसको यी दुइटैको बिचबाट केही नयाँ विधि छ कि छैन हामी त्यो पनि अध्ययन गर्दैछौँ। यो सहितको एउटा नयाँ ढङ्गले अगाडि बढाउनका निम्ति थप अर्को वर्षका निम्ति एउटा शिक्षा हो जस्तो लाग्छ। त्यसो हुनाले अहिले यो वर्षका निम्ति हामीले यसरी नै अगाडि बढिरहेका छौँ। यही कुराकानी हो।
अध्यक्षज्यू, तपाईँले नयाँ साल सुरुवात हुँदै गर्दा तपाईँले 100 जना युवालाई रोजगारी दिनुभएको थियो, त्यो अहिले निरन्तरतामा छ या छैन?
अहिले हामी नयाँ ढङ्गले निरन्तरतामा छौँ, किनभने अहिले पचाल झरना स्वरोजगार कार्यक्रम, पचाल झरना स्वरोजगार कार्यक्रम मार्फत हामीले 1 करोड बजेट केन्द्रीकरण गरेका छौँ। त्यो 1 करोड बजेट प्रत्येक वडा वडामा केन्द्रीकृत भएर जान्छ। त्यो हिसाबले हेर्दाखेरि कम्तीमा 10-11 लाख वरिपरिको बजेट प्रत्येक वडामा त्यो रकम जान्छ र त्यो रकम गएको त्यो बजेटलाई खास गरी दुईटा कुरालाई त्यहाँ केन्द्रीकरण गरिएको छ। एउटा समग्र युवाहरू, बेरोजगार युवाहरू त्यो वडाको सम्बन्धित वडाको, अर्को असहाय, टुहुरा, विधवा महिलाहरू होलान्, त्यस्ता खालका जो बेरोजगार अवस्थामा छन् तिनलाई केन्द्रीकृत गरेर एउटा वडाको टोटल डाटा लिस्ट फाइनल गर्ने र त्यसको समस्यामा परेका, त्यस्ता समस्यामा परेका महिला, असहाय र बेरोजगार युवाहरूलाई केन्द्रीकरण गरिकन त्यो काम सम्पन्न गर्ने गरिकन हामी अगाडि बढाउन खोजिराखेका छौँ। त्यसो हुनाले हामीले सुरुवातमै एउटा प्रयोग पनि गऱ्यौँ, वैशाखमा महोत्सवसँग जोडेर प्रयोग पनि गऱ्यौँ। अब त्यसलाई विकेन्द्रित ढङ्गले र प्रत्येक वडा वडामा काम सम्पन्न गर्ने गरिकन, त्यहाँ वडामा राखेका लक्ष्यहरूलाई सम्पन्न गर्ने गरिकन मैले भने हामीले एउटा त्यो कार्यक्रम नै छुट्टै सञ्चालन गर्दैछौँ। पचाल झरना स्वरोजगार कार्यक्रम हामीले सञ्चालन गर्दैछौँ। त्यो स्वरोजगार कार्यक्रम मार्फत हामी तिनी समग्र युवाहरूलाई केन्द्रीकरण गर्छौँ, जिम्मेवारी दिन्छौँ र काम कारबारहरू फाइनल गर्ने गरिकन अगाडि बढ्न खोजिराखेका छौँ।
अध्यक्षज्यू, अब अलिकति प्रसङ्ग बदलौँ। तपाईँ आफै पनि एउटा पर्यटकीय क्षेत्र कर्णाली अञ्चलकै सबैभन्दा गर्वको गर्नुपर्ने विषयमा पर्छ पचाल झरना र नेपालकै अथवा एसियाकै सबैभन्दा ठुलो झरनाको रूपमा हामीले चिन्छौँ। यो पचाल झरनालाई पर्यटकीय प्रवर्धनका लागि, विकास गर्नका लागि तपाईँले आफ्नो गाउँपालिकाको तर्फबाट कुनै केही कार्यक्रमहरू घोषणा गर्नुभएको छ?
यो विषयमा यस्तो छ, मलाई के लाग्छ भने पचाल झरनाको सन्दर्भमा हामी स्थानीय निर्वाचन सम्पन्न नहुने बेलासम्म मैले सुरुमै पनि भने यसका उचाइका सन्दर्भमा थुप्रै कुराहरू थिए। 550, 450, 250 यति उचाइ छ, यसो छ लगायतका थुप्रै कुराहरू, विविध कुराहरू थिए र विकेन्द्रित कुराहरू थियो। हामीले पहिलो काम भनेको त्यसलाई केन्द्रीकरण गऱ्यौँ र दुईवटा GPS मार्फत सम्पूर्ण जनप्रतिनिधि, प्राविधिक, पत्रकार, सुरक्षाकर्मी, आम जनसमुदायको उपस्थितिमा त्यसको मापन लियौँ र त्यसको मापनबाट 381 मिटर अग्लो भयो। र यो भनेको तपाईँले भन्नुभयो कि यो कर्णालीकै गर्व गर्ने होइन कि यो नेपाल देशकै गर्व लायक गर्न स्थान हो र एउटा पर्यटकीय क्षेत्र हो र झरना हो। त्यो हिसाबले हेर्दाखेरि एउटा त्यसरी सम्पन्न गऱ्यौँ र सुरुवात गऱ्यौँ। अब त्यो उचाइलाई कायम गर्नका निम्ति पर्यटन बोर्ड, पर्यटन मन्त्रालयसम्म म आफै पुगेर प्रक्रियाको सुरुवात गरेका छौँ र त्यहाँसम्म हामीले पेस गऱ्यौँ र त्यसैलाई स्थापित गर्ने गरी, त्यसैलाई सुनाउने गरिन हामीले महोत्सव गर्नुको मूल लक्ष्य पनि जो मैले भने गत साल वैशाख 1 गतेबाट 5 गतेसम्म हामीले सम्पन्न गऱ्यौँ। हामीले अझ भनेका थियौँ कि प्रधानमन्त्रीकै उपस्थितिमा महोत्सव सम्पन्न गर्नुपर्छ भनेर हामीले राख्यौँ। प्रधानमन्त्रीले निम्तो स्वीकार्नु पनि भएको थियो, तर अन्तिम हावरमा आएर उहाँ उपस्थित हुन सक्नु भएन। अन्तिम दिनमा प्रदेशका मुख्यमन्त्री र प्रदेशका पर्यटन मन्त्री गएर त्यहाँ सहभागी हुनुभयो। त्यसले पनि एउटा उत्साह थपेको छ। तर मलाई के लाग्छ भने अहिले पनि म फेरि पनि गएर अहिले तत्कालै सङ्घीय मामिला अन्तर्गतको पर्यटन मन्त्रीलाई मैले फेरि पनि पेस गरेको छु, यो सूचीकृत गरिदिनु पर्यो र एउटा प्रक्रियामा अगाडि बढाइदिनु पर्यो पचाल झरनालाई भनेर अगाडि बढाइएको छ। त्यसरी हेर्दाखेरि मलाई के लागिरहेको छ भने अब यो प्रक्रियाका साथ अगाडि बढेन भने यदि सुनेन भन्यो सङ्घीय सरकारले कि हाम्रो मापनलाई मान्नु पर्यो र घोषणा गर्नु पर्यो। यदि हामीप्रति विश्वस्त छैन भनेपछि एउटा केन्द्रीय रूपमै एउटा टोली फटाएर त्यसको मापन लिनु पर्यो र नेपालको मात्रै होइन यो एसियाको अग्लो झरना भनेर घोषणा गरिदिनु पर्यो। हामी यो चाहन्छौँ। यदि यो प्रक्रिया अगाडि बढेन भने म आफै सरकार कहिलेकाहीँ कस्तो लाग्छ भने विरोध गर्ने कुरा सरकार बाहिरकाले गर्छन्, सडकमा भएकाहरूले गर्छन्, चिच्याउने कुरा पनि सरकार बाहिरकाले यो भएन त्यो भएन भनेर एउटा मागको रूपमा सम्बोधन गर्नका निम्ति गर्नुपर्ने हुन्छ र गर्छन् पनि। त्यो एउटा सिस्टम र प्रक्रियाको कुरा हो। तर यो पचाल झरनाको एक सूत्री र एजेन्डा लिएर म आफै चिच्याउनु पर्ने त होइन, कराउनु पर्ने त होइन। मेरो ठाउँमा छ, मेरो पचाल झरना गाउँपालिका जो छ यो गाउँपालिकाको नामाकरण नै पचाल झरनाको नामबाट नामाकरण गरिएको छ। यो एउटा झरना हो, सुन्दर झरना छ, पर्यटकीय छ, चुली र पुगोको बिचमा एउटा केन्द्र छ, महत्त्वपूर्ण जडीबुटी पनि छ त्यहाँ, लोपोन्मुख जनावर मृगहरू पनि छन् त्यहाँ, सम्पूर्ण चिजहरू छ, रेड पान्डा पनि छ पचाल झरनाको क्षेत्रमा। यो समग्र हुँदाहुँदै पनि पचाल झरनाको कोही महत्त्व छैन, कोही राज्य स्तरबाट केन्द्रीय सरकारको स्तरबाट कोही पनि सम्बोधन भइराखेका छैन। भनेपछि त अब यही एजेन्डालाई लिएर विरोध गर्नुपर्ने र नारा लाउनु पर्ने, धरना गर्नुपर्ने त होइन, चिच्याउनु पर्ने त होइन। यो फेरि एउटा नेपालमा सिस्टम र विकास के पैदा भएको छ भने चिच्याएपछि, धरना गरेपछि, आन्दोलन गरेपछि, जुलुस गरेपछि, बन्द गरेपछि मात्रै राज्यले सुन्ने प्रकारको। त्यसैले देशको एउटा गाउँपालिका एउटा तह हो, एउटा सरकार हो। ऊ आफै सरकारले ल आफ्नो तर्फबाट आफूसित भएको स्रोत साधनलाई केन्द्रीकरण गरेर त्यसलाई के गर्नुपर्ने हो म लागिराखेको छु र भइराखेको छ। जस्तै गाउँपालिकामा त्यो पचाल झरनालाई एउटा खार्दुको गाउँबाट पचाल झरनासम्म एउटा पैदल मात्र मार्ग विकास गर्नुपर्छ। पचाल झरनालाई नै निहाल्ने गरिकन कम्ती एउटा त्यहाँभित्र पर्यटकीय पुलको आवश्यकता छ। भङ्कदेखि खाद्दुसम्म संसारको अग्लो र संसारको लामो पुल निर्माण गर्न सकिन्छ। त्यो ठाउँ त्यो अवस्थाअनुसार हामी त्यसरी अगाडि बढाउन सकिन्छौँ। पचाल झरनालाई एउटा होमस्टेको रूप विकास गर्न सकिन्छ। थुप्रै कुराहरू र थुप्रै सम्भावनाहरू छन्। पचाल झरना मात्रै होइन, पचाल झरना टु उता रारासम्म जोड्न सकिन्छ। पचाल झरनाबाट सडक हामीले खन्ने हो र भारपाटा लेक हुँदै उता के अरे यो तिला गुफाको नाङमगाडमा जोड्ने हो भने पचाल झरना र रारा एउटै सेटमा जोड्ने र दुईतिर एउटै तीरले दुईटा मृग मार्ने जस्तो काम हामी सम्पन्न गर्न सक्छौँ। तर यो कुरा राज्यको केन्द्रीय तहमा हुन जरुरी छ। राज्यको केन्द्रीय तहमा हुने र त्यो पोलिसी साथ अगाडि बढ्यो भने एकैचोटि सम्पन्न हुन्छ र एकै वर्षमा सम्पन्न गर्न सकिन्छ। यही विषयलाई लिएर मलाई कहिलेकाहीँ के लाग्छ भने बेसरी चिच्याउनु पर्यो क्या, बेसरी भन्नु पर्यो क्या, अब विरोध जुलुसै गर्नतिर लाग्ने हो क्या, सडक सङ्घर्षै गर्नतिर लाग्ने हो क्या, यो पचाल झरनालाई कायम गर्नका निम्ति भन्ने पनि लाग्छ। जो कुरा अहिले हामीले जति चिच्याइराखेका छौँ, करिब अब एक वर्ष डेढ वर्ष भयो, मैले अब अन्तिम कुरा पनि गर्छु सायद मैले यतिखेर गएर पर्यटन मन्त्रीसित भेटेर ल यो छ, यो प्रक्रिया अगाडि बढाउनु पर्यो भनेर मैले आफै पेस गरेको छु र उहाँले पनि ल प्रतिबद्धता जाहेर गर्नुभएको छ, म विश्वस्त छु। यदि ल यो विश्वस्तता र उहाँको प्रतिबद्धता अनुसार काम सम्पन्न भयो भने राम्रो भयो, खुसीको कुरा भयो, हामी स्वागत गर्छौँ। पर्यटन मन्त्रीज्यू लगायत अहिले नेपाल सरकारलाई हामी स्वागत गर्छौँ र एउटा प्रक्रियामा अगाडि बढाउने कुरा हुन्छ। यदि यो प्रक्रिया बढेन भने, यो ढङ्गले अगाडि बढेन भने एउटा मात्र एउटा सूत्रीय एजेन्डा र नारा पचाल झरनालाई स्थापित गर्ने गरिकन त्यसका त्यो विषयवस्तुमा चिच्याउनु पर्ने, कराउनु पर्ने, मैले भनिसकेँ नारा र जुलुसै गर्नुपर्ने, बन्द र हडतालै गर्नुपर्ने स्थिति आयो भने पनि म गर्न तयार छु मेरो गाउँपालिकाको तर्फबाट। यो एकदम यो पहिलो काम भनेको हाम्रो यो काम हो, यो अनिवार्य। किनभने यो व्रतबन्ध गर्ने बेला पहिलो काम जनाइहाल्ने भने जस्तो यदि गाउँपालिकाको जनाइहाल्ने भनेकै के हो भने पचाल झरनालाई स्थापित गर्ने कुरा हो। यो अनिवार्य हुनुपर्छ, यो गर्नुपर्छ, राज्यको प्राथमिकताको कुरा हो। किनभने यो मेरो गाउँपालिकाको मात्रै हो, मेरा निम्ति गरिदिनुहोस् मैले भनिराखेको छैन। यो देशको गहना हो, देशको पर्यटकीय क्षेत्र हो, यो एसियाको अग्लो झरना भनेको यो नेपाल देशले गौरव गर्ने स्थान हो जस्तो लाग्छ। त्यसैले पनि सङ्घीय सरकारले, प्रदेश सरकारले सुन्नुपर्छ र यसलाई समयमै समाधान गर्ने गरी अगाडि बढ्नुपर्छ, न कि यही कारणले स्थानीय सरकारले भोलि आफ्ना अरू कामहरू सबै ठप्प गरेर सडकमा निस्किनुपर्ने अवस्थाको सिर्जना नहोस्, म यही कुरा राख्न चाहन्छु।
अध्यक्षज्यू, तपाईँले यो कुराकानी गर्दै गर्दा मलाई एउटा कुरा फेरि भन्न मन लाग्यो। पचाल झरना गाउँपालिका नेपालको कर्णाली अञ्चल नेपालको सबैभन्दा केन्द्रीय राज्य सत्ताबाट पीडा खेपिरहेको अञ्चल हो, पुरानो, र त्यसमध्ये पनि कालीकोट जिल्ला अझ सबैभन्दा बढी पीडा खेपिरहेको जिल्ला हो। कालीकोट जिल्लामध्ये पनि उति बेलाको पलाता क्षेत्र अर्थात् अहिले पचाल झरना गाउँपालिका जो छ, यो क्षेत्रमा धेरै ठुलाहरू असङ्ख्य प्राकृतिक पीडाहरू पनि खेपिरहेको ठाउँ हो। त्यहाँ डाँडाकाँडा, सुक्खा डाँडाकाँडा छन्, त्यहाँ कुनै रुख बिरुवा छैन, असङ्ख्य तर सम्पत्ति छ त त्यसको सदुपयोग छैन। गाउँ गाउँमा सिंहदरबार पस्यो भन्ने आम नेताहरूमा त्यो अहिले नेताहरूले त्यो भनिरहेका छन्। तपाईँलाई लाग्छ पचाल झरनाको सन्दर्भमा सिंहदरबार पचाल झरनाको लागि आयो जस्तो लाग्छ?
यो यस्तो छ, कुरा के हो भने मूल कुरा हाम्रो प्रतिबद्धताको कुरा हो, हाम्रो जवाबदेहिता र जिम्मेवारीको कुरा हो। यो हिसाबले हेर्दाखेरि तत्कालीन जनसमुदायलाई सेवा दिने हिसाबले, तत्कालीन जनताको समस्याको समाधान गर्ने हिसाबले अहिले हामीले सिंहदरबारकै अधिकार प्रयोग गरिराखेका छौँ र लागू गरिराखेका छौँ। जनसमुदायलाई सेवा दिने हिसाबले हेर्दाखेरि लागू गरिराखेका छौँ। तर हाम्रा समस्याका के छन् भने असाध्यै चाङ छन्। सडक छैन, पानी छैन, बिजुली छैन, खानेपानी छैन, सिँचाइ छैन, सुक्खा खडेरीग्रस्त अवस्थामा छौँ। यो हिसाबले हेर्दाखेरि असाध्यै यसो हेर्दाखेरि मलाई के लाग्छ भने हामीले हरेक कामको सुरुवात जिरोबाट गर्नुपर्नेछ, हरेक अवस्था जिरोबाट गर्नुपर्नेछ। त्यसो हुनाले समस्याको बिचमा छौँ। यसरी हेर्दाखेरि थुप्रै जटिलताहरू छन्, थुप्रै समस्याहरू छन्। यही थुप्रै समस्या भएका कारण नै मैले के भने आगामी 3 वर्षको लक्ष्य राख्यौँ हामीले हाम्रो गाउँपालिकालाई समृद्ध गाउँपालिका निर्माण गर्नका निम्ति। अब आगामी 3 वर्षभित्र हामीले काम फाइनल गर्नुपर्छ भनेर हामीले समग्र कार्ययोजना त्यो अनुसार बनाएका छौँ र त्यसरी अगाडि बढ्न खोजिरहेका छौँ। त्यसरी हेर्दाखेरि के लाग्छ भने त्यो अधिकार आएको हिसाबले त अधिकार आयो, त्यो हामीले प्रयोग गरिरहेका छौँ। जनसमुदायलाई जति सक्यो त्यसको अनुभूति दिलाउने गरिकन काम सम्पन्न गर्नुपर्छ, सेवा दिनुपर्छ, जनसेवक हुनुपर्छ। मैले समग्र हाम्रो गाउँपालिकाको कार्ययोजनामै के भनिराखेको छु भने जनप्रतिनिधि र कर्मचारी भनेका जनताका सेवक हुन्, जनताका नोकर हुन्, जनताका शासक होइनन्। त्यो ढङ्गले समग्र सेवा दिनुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने कार्ययोजना पनि भनेको छु। हाम्रो कर्मचारीलाई पनि त्यो कुरा बुझाएको छु र जनप्रतिनिधि साथीहरूलाई पनि मैले त्यो कुरा बुझाएको छु। तर त्यसलाई प्रयोग गर्नका निम्ति राज्य स्तरबाट त्यसलाई सम्बोधन गर्ने हिसाबले तपाईँले भने जस्तै म अहिले नेपाल सरकारको अन्तर सरकारी वित्त कोषको केन्द्रीय सदस्य पनि हो, जो अर्थमन्त्रीको नेतृत्वमा पनि छ। मैले बजेट निर्माण हुँदाखेरि, देशभरिकै बजेट निर्माण हुँदाखेरि त्यहाँ बैठक भयो र त्यो बैठकमा मैले मेरो कुरा पनि राखेको थिएँ। अर्थमन्त्रीज्यूले जो प्रस्तुत गर्नुभएको थियो जनसङ्ख्याको आधारमा बजेट विन्यास, एउटा शीर्षक यस्तो थियो। मैले के भनेको थिएँ भने त्यसलाई उल्ट्याउनुपर्छ, जनसङ्ख्याको आधारमा होइन भौगोलिक हिसाबले बजेट विन्यास हुनुपर्छ भनेर मैले आफ्नो तर्क राखेको थिएँ। किनभने यदि जनसङ्ख्याको आधारमा बजेट दिने हो भने सबभन्दा बढी बजेट त काठमाडौँमै दिनुपर्छ, सबभन्दा बढी बजेट त जहाँ जहाँ विकास भएको छ तिनै सहरहरूमा दिनुपर्छ। जस्तै काठमाडौँ, विराटनगर, नेपालगञ्ज, दाङ, सुर्खेत, बुटोल लगायतका यी ठुल्ठुला सहरहरू जो छन् यिनी सहरहरूमा हेर्ने हो भने अलिकति बजारहरू व्यवस्थित, सडकहरू व्यवस्थित, नालीहरू फोहोर व्यवस्थापन व्यवस्थित, अनि प्रत्येक जनसमुदायका समस्याहरूलाई सम्बोधन अलिकति व्यवस्थित गर्ने हो भने धेरै समस्या त केही छँदै छैनन् नि। सानो बजेटले त्यहाँका कामहरू सम्पन्न हुन सक्छन्। अहिलेको अलिकति सूचना प्रविधिको विकास गर्नुपर्छ बरु त्यहाँ, त्यो अनुसारको नेटवर्किङको विकास गर्नुपर्छ त्यहाँ, त्यो धेरै ठुलो बजेटको आवश्यकतै पर्दैन। तर हामीले जिरोबाट सुरुवात गर्नुपर्नेछ हाम्रा गाउँपालिकाहरूमा। प्रत्येक बस्ती बस्ती र टोल टोलसम्म हामीले सडक तान्ने हो, प्रत्येक टोल टोलमा खानेपानी लिने हो, प्रत्येक टोल टोलमा सिँचाइ लिने हो, प्रत्येक टोल टोलमा विद्युतको वायर पुर्याउने हो भने हामीले धेरै कामहरू गर्नुपर्छ, धेरै बजेट खर्चिलो आवश्यकता हुन जान्छ। त्यो हिसाबले हेर्दाखेरि के हो भने बजेट गाउँ केन्द्रीकृत हुनुपर्छ भौगोलिक आधारमा। मैले भने कि अघि नै भने कि 15 दिन लाग्छ मेरो गाउँपालिका डुल्न भनेपछि त्यो अनुसारको विकास बजेट केन्द्रीकरण गर्नुपर्छ। विकासको मापन पनि त्यो अनुसार नै हो भने जस्तै काठमाडौँमा राणाकालीन स्थितिमै कैयौँ कामहरू सम्पन्न भइसके, तर अहिले त्यो काठमाडौँको विकास र मेरो गाउँपालिकाको विकास नाच्ने हो भने हामी त 15औँ 16औँ शताब्दीतिर छौँ जस्तो लाग्छ। यो पीडा छ, यो समस्या छ। यो हिसाबले हेर्दाखेरि के हो भने बजेटको विन्यास पनि त्यो अनुसार विकास गरियोस् भनेर मैले मेरो तर्फबाट राखेँ। तर राख्दा राख्दै पनि कस्तो हुन पुग्यो भने फेरि पनि बजेट उल्टो तरिकाले नै आयो। गाउँ केन्द्रीकृत छैन, सहर केन्द्रीकृत छ, विकास भएकै ठाउँमा केन्द्रीकृत छ। अनि गाउँमा केन्द्रीकृत भएको बजेट पनि धेरै बजेट सशस्त्र अनुदान छ, जो शीर्षक हामीले चलाउन मिल्दैन। मेरो ठाउँको योजना कस्तो बनाउने त्यो अधिकार त मलाई हुनु पर्यो नि। बजेट हेर्दाखेरि 24 करोड छ मेरो गाउँपालिकामा, तर 10 करोड सशस्त्र अनुदानमा छ, मैले चलाउन मिल्दैन। 4 करोड कार्यालय व्यवस्थापन खर्च, कर्मचारीको खर्च लगायतको, जनप्रतिनिधिको भत्ता लगायतको त्यो कार्य व्यवस्थापनमा जान्छ, 4 करोड गइजान्छ। म आफैले बाँड्नुपर्ने बजेट हेर्दा मैले 8 करोड मात्रै विकासमा लाउनु पर्यो। भनेपछि मलाई अधिकार त भनियो, तर हातखुट्टा बाँधेर दिएको अधिकारले धेरै कामहरू गर्न सकिँदैन। धेरै जति जे चाहना र लक्ष्य राखे पनि त्यो काम सम्पन्न हुन सक्दैन। यो हिसाबले अहिले पनि यो बजेट उल्टो खालको आयो, म यही कुरा भन्न चाहन्छु। तसर्थ त्यो हिसाबले हेर्दाखेरि तपाईँले जो कर्णालीको सन्दर्भ र साइनो जो जोड्नु भएको छ, विगतमा पनि राज्य स्तरबाट हेर्दाखेरि कर्णालीलाई सौतेली व्यापार गरियो। कर्णाली जुम्ला राज्यलाई बहादुर शाहको पालामा मात्रै कब्जा भयो। त्यो कारणले एकदम धेरै टाढा र दूर दराजको राज्य व्यवस्थाको रूपमा बुझियो। त्यहाँ त्यो अनुसारको यो नेपाल देशको एउटा भूगोल हो, एउटा अञ्चल हो रूपमा मात्रै हेर्ने गरियो। त्यहाँ समग्र अभाव छ, खानेपानी समस्या, जनताका दैनिक समस्याहरू छन्, यावत समस्याहरू छन् भन्ने कुरा बुझिएन र समस्याको समाधान पनि गरिएन। जसले खुट्टा र पाउमल्यहरू छन् तिनीहरूका निम्ति मात्रै बजेट केन्द्रीकृत भयो। त्यो हिसाबले हेर्दाखेरि अहिले पनि के हो त भने अहिलेको स्तरबाट बजेट हुन सकेन। यद्यपि विगतको स्तरबाट हेर्दाखेरि यो धेरै माथिबाट बजेट आएको छ। विगतमा एउटा गाविसमा 3 लाख बजेट हो सुरुको बजेट, त्योभन्दा पछिको बजेट भने 5 लाख हो। त्योभन्दा पछिल्लो शान्ति प्रक्रियाको बजेट हेर्ने हो भने त्यही 20-25 लाख मात्रै हो। तर अहिले 20-25 करोडमा आयौँ नि त हामी। यो हिसाबले हेर्दाखेरि बजेटका हिसाबले नि स्केल र मापन त बढेको छ, तर पनि अहिलेका हाम्रा तत्कालीन जल्दाबल्दा समस्याहरूलाई समाधान गर्ने गरी र राज्य सिंहदरबारलाई गाउँमा केन्द्रीकृत गर्ने गरिकन समग्र जो अधिकार दियो भनिएको छ त्यो अधिकार अनुसारको बजेट र त्यो अनुसारको समग्र काम कारबारमा छुट सहितको व्यवस्था हुनुपर्थ्यो। त्यसमा अलिकति कमी भएको र नपुगेको मैले मेरो तर्फबाट फिल गरिराखेको छु।
अध्यक्षज्यू, अब हामी अलिकति सामाजिक कुरातिर जाउँ। समाजमा अझै पनि धेरै कुराहरू स्वास्थ्य, शिक्षा, रोजगारका विषयहरू कुराकानी उठ्छन्। अहिले पचाल झरना गाउँपालिकामा स्वास्थ्य, शिक्षा, रोजगारमा तपाईँले के के गरेर नयाँ परिवर्तन ल्याउनु भएको छ?
यो यस्तो छ, हामीले खास गरी असाध्यै चुनौतीपूर्ण भएको कुरा समाजको सामाजिक विकासको कुराकानी हो जस्तो लाग्छ। यो दुई तीनवटा स्टेपमा हामीले काम गर्न खोजिराखेका छौँ। एउटा मैले अघि नै भने कि स्वास्थ्यको मेन सबैभन्दा जटिल समस्या हो। यसलाई हामी प्रत्येक वडा वडामा सेवा दिने गरिकन सुरुवात गर्दैछौँ। प्रत्येक वडामा एउटा स्वास्थ्य क्लिनिक अनिवार्य बनाउने गरिकन विकास गर्न खोजिराखेका छौँ। र गाउँपालिका स्तरमा मैले त 25 शैय्याको हस्पिटल मैले माग गरेको हो, तर पनि प्रदेश स्तरबाट 15 शैय्यासम्मको आश्वासन आएको छ हस्पिटल दिने। यदि ल मानौ त्यो अनुसार प्रक्रिया अगाडि बढेपछि बढ्यो, राम्रो भयो। यदि त्यो प्रक्रिया पनि बढेन भने पनि अहिले तत्काल रहेको स्वास्थ्य चौकी जो छ त्यसलाई स्तर उन्नति गरिकन समग्र सेवा विकास गर्ने गरिकन वृद्धि गर्ने गरिकन समग्र काम कारबारलाई व्यवस्थित गर्न खोजिराखेका छौँ। शिक्षामा जटिलताहरू छन्, खास गरी विगतको केही जटिलताहरूका कारण परीक्षा प्रणालीमै असाध्यै लुजनेस हुन पुग्यो। कोही पढोस् फेल होस् पास होस् केही मतलब छैन, यस्तो खालको परिपाटी र सिस्टम विकास भयो। विद्यालयमा चेक अनुगमन पनि भएन, शिक्षकहरू को कहाँ छ के छ कुन अवस्थामा त्यो पनि केही मतलब भएन। त्यसैले अहिले हामीले के गरेका छौँ भने हाम्रो गाउँपालिकामा भएका सम्पूर्ण विद्यालयहरूमा डिजिट हाजिरी प्रणाली सिस्टम प्रत्येक विद्यालयमा सेटिङ गरिदिएका छौँ। अहिले शिक्षक अनिवार्य विद्यालयमा 10 बजे केन्द्रीकृत हुनुपर्ने, अनिवार्य हुनुपर्ने बाध्यता पैदा भएको छ, केन्द्रीकृत भएको छ। अलिकति विद्यार्थी र शिक्षकहरू पनि नियमित हुने भएका छन्, केन्द्रीकरण हुने, पढाइ गर्ने, फेल र पासका निम्ति पनि परीक्षामा सहभागी भयो कि अनिवार्य पास गरेर आइहाल्ने सरकारको नीति जो छ, यो नीतिले गर्दाखेरि पनि पढ्ने र नपढ्ने बिचको पनि केही मतलब भएन यो बिचमा। त्यसैले हामीले हाम्रो गाउँपालिकाको सन्दर्भमा त्यसलाई पनि परिमार्जित गर्ने गरिकन पास भएको आधारमा मात्रै पास गर्ने, फेल भएकालाई फेलै गराउने गरिकन, विषय लागेकालाई फेलै गराउने गरिकन परीक्षा नीतिलाई पनि हामीले अगाडि बढाउन खोजिराखेका छौँ। परीक्षा असाध्यै लुजनेस हुने कि जहाँसम्म कि कहिलेकाहीँ शिक्षक पनि गएर उता बोर्डमा लेखेर यतापट्टि विद्यार्थीले सारेर परीक्षा दिनुपर्ने प्रकारको सिस्टम थियो, त्यसलाई पनि हामीले कडाइका साथ खारेजी गरेका छौँ। म आफै परीक्षामा जानेर अनुगमन गर्ने, निर्देशन गर्ने र चेक अनुगमन भएपछि पुरै परीक्षा प्रणाली पनि एउटा बल्ल अनुशासित खालको परीक्षा प्रणाली पनि हामीले सिस्टममा विकास गरेका छौँ शैक्षिक हिसाबले हेर्दाखेरि। र अर्को अलिकति रहेका समस्याहरू जो छन्, सरकारले कस्तो गरिदियो भने अनुमोदन दियो, मावि सञ्चालन गर भनेर अनुमोदन दियो, आधारभूत सञ्चालन गर भनेर अनुमोदन दियो, तर त्यो अनुसारको दरबन्दी, शिक्षक दरबन्दी कायम गरिदिएन। विद्यार्थी छ, शिक्षक छैन। विद्यार्थीले आफैले पैसो उठाएर शिक्षकलाई पार्नुपर्ने, विद्यार्थीको छात्रवृत्ति भत्ताबाट शिक्षकलाई पाल्नुपर्ने जटिलताहरू थिए। अब यो वर्षबाट हामी त्यो सिस्टमलाई खारेज गर्दैछौँ।
सबै ठाउँमा विद्यालय र शिक्षक विद्यार्थीको अवस्था अनुगमन भएको छ। त्यो अनुगमनको आधारमा हामी नयाँ शिक्षक दरबन्दी सिर्जना गर्ने र प्रत्येक ठाउँमा विद्यार्थी अनुसारको शिक्षक सङ्ख्या परिपूर्ति गर्ने अगाडि बढ्दैछौँ र यसलाई पनि हामीले व्यवस्थित गर्न खोजिराखेका छौँ। त्यही अनुसारको कृषिमा पनि अलिकति आधुनिकीकरण गर्ने, हाम्रो भूगोल अनुसार तीन भागमा विभाजित छ। एउटा लिकाली भूगोल छ, एउटा बिचको भूगोल छ, एउटा तल नदी किनारा साइडको भूगोल छ। यो तिनवटै भूगोल अनुसारको फलफुल खेती, तिनवटै भूगोल अनुसारको अन्न खेती, नगदे बाली खेती, यो सबै काम कारबारलाई पनि हामी व्यवस्थित गर्न खोजिराखेका छौँ। यिनी समग्र हिसाबले हेर्दाखेरि के हो भने हामीले सुरुवात गरेका छौँ, तर जटिलता छन्, चुनौती छन् हामीसित। त्यो चुन्नका निम्ति जो लक्ष्य राखेका छौँ लक्ष्यमै पुग्नका निम्ति पनि के हो भने त्यो अनुसारको स्रोत साधन र बजेटको केन्द्रीकरण गर्ने कुराहरूमा र बजेटलाई परिचालन गर्ने सवालहरूमा अलिकति केही जटिलता रहेका छन्। ती चुनौतीलाई नै एउटा सम्भावनामा बदल्ने र अगाडि बढ्ने गरिकन अगाडि बढ्न खोजिराखेका छौँ।
के छ यहाँको गाउँपालिकामा छुवाछुत, छाउपडी प्रथा यस्ता प्रथाहरू पनि गाउँघरमा अझै कायमै छन् भन्ने छ। पचाल झरनामा यसको के छ अवस्था?
यो यस्तो छ, यो विगतमा एकदम चरम अवस्था हो। यो दुइटै कुरा, एउटा जातीय रूपले छुवाछुत दलित र गैर दलितको बिचमा, अर्को लिङ्गी हिसाबले जो महिलाहरू बाहिर भएको बेला अथवा के अरे महिनावारी भएको बेला छुवाछुत गर्ने प्रकारको यो दुइटै कुरा, यो दुइटै थियो। अझ यो सबैभन्दा बढी त जनयुद्धकालमा त्यसले अन्त्य गरायो, त्यसले एउटा चेतना पैदा गरिदिएको छ। जनयुद्धकालभन्दा पछि केही ठाउँमा त्यो पूर्ण रूपमा अन्त्य पनि भएको छ, तर केही निश्चित केही ठाउँमा बुढापाकाहरूमा यो अझै पनि कायम छ। तर हामीले के भनेका छौँ भने अबको यो 3 वर्षभित्र त्यहाँ हामीले महिला सञ्जाल गठन गरेका छौँ, दलित सञ्जालहरू पनि गठन भएका छन्, वृद्ध वृद्धाहरूका पनि सञ्जालहरू गठन भएका छन्, युवाहरूको भएको छ, बाल सञ्जाल गठन भएको छ। यी सबै सञ्जालहरू मार्फत र अन्य सङ्घ संस्था मार्फत पनि त्यसलाई सम्पन्न गर्ने गरिकन, त्यसलाई अन्त्य गर्ने गरिकन समग्र योजना दुईटा खालका कार्यक्रमहरू बढाएका छौँ। एउटा जनचेतनामूलक, अर्को व्यावहारिक स्टेपसहितको सुरुवात। त्यसको निम्ति हामीले अहिले के भन्यौँ भने खास गरी जातीय रूपमा छुवाछुतको अन्त्य जो छ, यो पहिलो स्टेपमा हामीले जनप्रतिनिधि, कर्मचारी, शिक्षक, बुद्धिजीवी र राजनीतिक दलकाबाट अनिवार्य अन्त्य गरेर जाने एउटा योजना र कार्यक्रमकै रूपमा जबरजस्ती गरेर जाने, त्यसलाई पेलेर जानुपर्छ। किनभने एउटा स्तर उठेको समुदाय हो त्यो, त्यसमा अनिवार्य लागू गर्ने। र अन्य समग्र समुदायमा हेर्दाखेरि हामीले आगामी 2-3 वर्षभित्र हामी जुन ठाउँमा छौँ समस्याहरू छन्, चुनौतीहरू छन्। अब ती चुनौती र समस्याहरूलाई सम्भावनामा कसरी बदल्ने, यही कुरा नै मेरो आफ्नो मूल लक्ष्य हो र उद्देश्य हो जस्तो लाग्छ। त्यसो हुँदाखेरि यसलाई सम्भावनामा बदल्नका निम्ति मैले जुन सोचिराखेको छु, मेरा आफ्ना सोचाइ र बुझाइले मात्रै पुगिराखेको छैन, मेरो योजनाले मात्रै समग्र काम सम्भव भइराखेको छैन। तसर्थ स्रोतका हिसाबले, साधनका हिसाबले, सोचाइका हिसाबले र बुझाइका हिसाबले तमाम सोचाइ र बुझाइहरू हामी जो सरकार केन्द्रीकृतभन्दा बाहिर अझ छरपष्ट अवस्थामा छन्, थुप्रै ठाउँमा प्रतिभाहरू छन्, क्षमताहरू छन्। यसको निम्ति म के भन्न चाहन्छु भने पचाल झरना समृद्ध हुने कुरा हाम्रो देश समृद्ध हुने कुरा हो। पचाल झरना व्यवस्थित हुने कुरा हाम्रो देशकै एउटा भूगोल व्यवस्थित हुने कुरा हो। तसर्थ यो म के आह्वान गर्न चाहन्छु भने थुप्रै सङ्घ संस्थाहरू छन्, सरकारी गैर सरकारी पक्षहरू पनि छन्, थुप्रै छरिएर रहेका युवा बुद्धिजीवीहरू पनि छन्, शिक्षकहरू छन्। तमाम हामी सबैका सोचहरू त्यहाँ केन्द्रीकरण हुन जरुरी छ। मेरो गाउँपालिकाको मात्रै भएन, तपाईँहरू आफ्नो ठाउँमा छरिएर रहेका थुप्रै गाउँपालिका नगरपालिकामा जो हुनुहुन्छ तपाईँहरू आफू प्रतिबद्ध भएर मेरो पनि यसमा केही जवाबदेहिता छ, मेरो पनि कर्तव्य छ। म जुन भूगोलमा जुन स्थानमा म उभिएको छौँ त्यहाँ ठाउँमा पोजिटिभ भूमिका निर्वाह गर्नुपर्ने र पोजिटिभ भूमिकाका निम्ति हामी सबैको केन्द्रीकरणको निम्ति सुझाव सल्लाहको आवश्यकता पर्छ, त्यो खाँचो पर्छ। त्यसैले अझ यो विषयमा मैले मेरो तर्फबाट भन्दाखेरि मलाई असाध्यै बढी खाँचो छ। हामी जुनसुकै ठाउँमा संसारको जुनसुकै कुनामा रहे पनि आफ्नो तर्फबाट दिनुपर्ने सुझाव सल्लाहहरू सबैले दिनुहुनेछ। तपाईँहरूले दिएका सुझाव सल्लाहहरूलाई मैले शिरोधार्य गर्नेछु र तपाईँहरू सबैसित सहकार्य गर्नका निम्ति, हातेमालो गर्नका निम्ति म कुनै पनि कन्जुसाइ बाँकी राख्ने छैन। खास गरी मेरो गाउँपालिका मैले पटक पटक भन्ने गरेको छु, असाध्यै जटिलतामा छौँ, असाध्यै समस्यामा छौँ। यो समस्याहरूलाई पार गराउनका निम्ति मेरो एक्लै बलबुताले मात्रै भ्याउने अवस्था छैन। त्यसको निम्ति पनि तपाईँहरू सबैका सुझावहरूको मैले अपेक्षासहित यो अवसर यो माउन्टेन टेलिभिजनले दिएकोमा यो टेलिभिजन परिवारलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र खास गरी यो कार्यक्रम सुनेर सबैले सुन्नुहुने सम्पूर्ण मेरा शुभेच्छकहरूले, समर्थकहरूले, आम देशव्यापी दाजुभाइ, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई निरन्तर सुझावको मैले अपेक्षा गर्न चाहन्छु। धन्यवाद।
यति व्यस्त समयका बावजुद पचाल झरना समृद्ध बनाउने तपाईँले जुन सुन्दर सपना देख्नुभएको छ त्यो सुन्दर सपना सफल होस् र पचाल झरनालाई विश्वमा, नेपाल देशमा पनि एउटा पचाल झरना छ भन्ने पहिचान बनोस्। अध्यक्षज्यू, हाम्रो कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हाम्रो प्रदेश कार्यक्रममा आज हामीले कालीकोट जिल्ला पचाल झरना गाउँपालिकाका अध्यक्ष खड्गराज सेजुवाललाई हामीले निम्त्याएका थियौँ। आज हाम्रो प्रदेश कार्यक्रमको समय सकिएको छ। फेरि अर्को अर्को अङ्कमा अर्को अतिथिका साथ फेरि उपस्थित हुनेछु। हस्त नमस्ते।